साथीहरू, अहिले हामी चाहिँ यो गैँडाकोटको यतातिर यो नारायणीको छेउमा छौँ। हामीले ठ्याक्कै यो जेसिबीको पछाडितिर भनौँ न यो पुल देखिराखेका छौँ। यो चाहिँ नारायणी नदीको पुल हो र यता पारीतिर चाहिँ चितवन, जहाँ यो नारायणीको किनारमा सबै यो वाल उठाइसकेको र यसलाई चाहिँ पुरै सेफ्टी गरिसकेको अवस्था छ भने यो गैँडाकोटको यो भागमा चाहिँ अहिले यो राधाकृष्ण मन्दिरको ठ्याक्कै आडेमा छौँ हामी। यो आडेमा चाहिँ अहिले यसरी यो बाटो यहाँको यो जुन यसलाई यो नारायणीलाई चाहिँ यसरी रोक्ने अथवा चाहिँ यो जुन छेउमा चाहिँ बचाउनलाई यसरी यो बाटो बनाउने काम मात्रै नभएर यसलाई वाल उठाउने काम भइराखेको छ। अहिले ठुल्ठुला ढुङ्गाहरू ल्याएर यहाँ हामीले देख्न सक्छौँ। जेसिबीले चाहिँ ढुङ्गालाई पानीमा खसाल्दै यो पानीमा चाहिँ ढुङ्गा बेस बनाउने काम चलिराखेको छ। अहिले यतातिर बगरहरू हालेर यसलाई चाहिँ सेफ गर्ने, सुरक्षित गर्ने काम चाहिँ भइराखेको छ। 2-4 दिनदेखि सुरु भएर अहिले यो काम चाहिँ धमाधम काम चलिरहेको अवस्था छ। अहिले यहाँनिर चाहिँ मैले पाएको जानकारी अनुसार चाहिँ यसको अझै हाइटसम्म ल्याएर तलबाट चाहिँ यो ढुङ्गाहरू सबै राखेर चाहिँ यसलाई अझै मजबुत तरिकाले यसको जुन यो ड्याम अथवा चाहिँ यसको जुन वालहरू उठाउने काम चाहिँ हुन बाँकी नै छ। अहिले जेसिबीले काम रोकेको अवस्था छ। अहिले यता ट्रकले ढुङ्गा लिएर आएको अवस्था पनि छ। म तपाईँलाई त्यो पनि देखाउँछु है। यो नारायणी किनार अनि पल्लोतिर चाहिँ यो चितवन पऱ्यो भने यतातिर चाहिँ हाम्रो गैँडाकोट नगरपालिकाको यो हाम्रो राधाकृष्ण मन्दिर, कुसुमघाट टोल, यो 5 नम्बर वडामा पर्छ यो चाहिँ है। अनि यतातिर साइडमा चाहिँ यो हाम्रो नारायणीको छेउमा रहेको यो चाहिँ क्रुज, सिप क्रुज है। यो चाहिँ अहिले रेनोभेसन भइराखेको छ। अहिले धेरै समयदेखि यहाँनिर यो पार्किङ गरेर रहेको अवस्थामा छ। यो चाहिँ अहिले रेनोभेसन चलिराखेको छ। यो भित्र जान्छु। ल, यहाँनिर यो भित्रको अवस्था यस्तो छ है। यो चाहिँ हाम्रो राइनो वाटर इन्टरटेनमेन्ट भनेर लेखिएको छ। यो पुरानो संरचना हो। यसमा चाहिँ अहिले नयाँ बनाउने काम चलिराखेको छ अहिले चाहिँ है। यस्तो छ अहिले हाम्रो यो पानी जहाजको अवस्था चाहिँ। यता चाहिँ हामीले पानी देख्न सक्छौँ अनि यताबाट चाहिँ यो माथिल्लो तलामा जानको लागि यता टोयलेट बाथरुमदेखि सबै चिजहरू छ। यहाँनिर हामी माथिल्लो तलामा जानको लागि यो चाहिँ यस्तो अवस्थामा छ। यो चाहिँ पुरै यस्तो अवस्थामा छ है। यहाँनिर पुरै यस्तो अवस्थामा छ यो चाहिँ। ल, यो चाहिँ यहाँबाट भ्यू हेर्नको लागि यो ठाउँ रहेछ। यो चाहिँ यतातिर है नारायणीको भ्यू यो यस्तो छ नारायणीको भ्यू चाहिँ। ल, अझै माथिल्लो यो चाहिँ टप फ्लोरमा जानको लागि यस्तो छ यो चाहिँ है। टप फ्लोरमा, टप फ्लोर यो, ए यो चाहिँ पुरै टप फ्लोरमा यो चाहिँ है। अहिले पुरै रेनोभेसन चलिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। यो यता माथिको टपबाट चाहिँ यसरी देख्न सक्छौँ हामीले। ए यतातिर चाहिँ टिप्परहरूले काम गरिरहेको अवस्था छ। पारी यो जुन अहिले काम चलिराखेको छ यो हाम्रो नारायणको छेउमा यो चाहिँ छ है। माथिको पुरै इन्टेरियरहरू, एक्सटेरियरहरू भनौँ न, माथिको यो पुरै रुफ बनाउने काम चाहिँ भइरहेको छ यसको। माथिल्लो यो छतको काम, यहाँ एसी छ यतातिर। यस्तो छ यो हाम्रो राइनो क्रुज है। ल, अब यो सबै सिद्धाएपछि चाहिँ यतातिर धेरै सेफ हुन्छ यो चाहिँ। उता पारीतिर चाहिँ भन्नाले पारी भन्नाले अझै उतातिर चाहिँ पहिले सिधाइसकेको अवस्था छ। यहाँदेखि राधाकृष्ण मन्दिरसम्मको चाहिँ अहिले काम भइराखेको छ। अहिले यहाँ क्रुज यो जुन पानी जहाज छ यसको पनि रिनोभेसन काम चलिराखेको छ। यो पनि अब भ्याएर यहाँ चल्ने, त्यसपछि यहाँ सबै काम भयो भने रमाइलो दृश्य देखिन्छ यहाँ नारायणीमा चाहिँ।